नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केनिया विरुद्धको खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। 156 रनको लक्ष्य नेपालले 30.2 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। कप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट साझेदारी गरेपछि नेपालले सहज जित आत्मसात गरेको हो। मल्लले not out 64 तथा ऐरीले 62 रन बनाए। यस्तै शरद भेस्वाकरले not out 24 रनको योगदान गरे। ओपनर सुनिल धमला र सागर पुन सस्तैमा आउट भएपछि दबावमा आएको नेपाली टोली मल्ल र ऐरीले उकासेका थिए। उनीहरूले शतकीय साझेदारी गरे। यो जितसँगै नेपालले तालिकामा 2 अङ्क थपेको छ। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङका लागि ओर्लिएको केनियालाई शरद भेस्वाकर र मेहबुब आलमको उत्कृष्ट बलिङ मद्दतमा 155 रनमा अल आउट गर्न सफल भएको थियो। किर्तिपुरस्थित अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले सुरुवातबाटै केनिया विरुद्ध दबाव बनाएको थियो। नेपाली इनिङ्समा शरदले सर्वाधिक 4 विकेट लिए। यस्तै कसिलो बलिङ गरेका आलमले चौथो ओभरमा 2 विकेट लिए र नेपाली टिमको उत्साह बढाएका थिए। उनले 7 ओभरको स्पेलमा मात्र 11 रन दिए। त्यसबाहेक बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। केनियाका लागि कोलिन्स ओभायाले सर्वाधिक 48 रन बनाए। अस्ति वर्षाले प्रभावित पहिलो खेलमा नेपाल पराजित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाका लागि पहल गर्ने बताउनु भएको छ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन गर्ने क्रममा शासकीय स्वरूप परिवर्तनका लागि आफ्ना तर्फबाट पहल गर्ने बताउनु भएको हो। सो अवसरमा संयोजक भट्टराईले मुलुकको आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक रहेको भन्दै पार्टीले संकलन गरेको हस्ताक्षर बुझाउनु भएको थियो। सो अवसरमा संयोजक भट्टराईले एनसेलबारे मन्त्री परिषदले गरेको निर्णय तत्काल फिर्ता लिन पनि माग गर्नुभएको नयाँ शक्तिले जनाएको छ। नयाँ शक्तिले कञ्चनपुर घटनाबारे छानबिन गरेर दोषीलाई कारवाही गर्न तथा सिमानामा देखिएको समस्या व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। आफ्नो पार्टी निर्वाचनकै पक्षमा रहेको भन्दै भट्टराईले संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुने दोहोर्याउनु भएको थियो। उहाँले सबैलाई समेटेर निर्वाचनमा सहभागी हुने वातावरण सृजना गर्न समेत दाहाललाई आग्रह गर्नुभयो। हस्ताक्षर बुझाउनु अघि नयाँ शक्तिले माइतीघर मण्डलामा 1 घण्टा धरना दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक विद्यालय स्तरीय परीक्षाको तयारी पूरा भएको जनाएको छ। शिक्षा मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी परीक्षा नियन्त्रक अम्बिका रेग्मीले परीक्षाका लागि सबै तयारी पूरा भएको बताउनु भएको हो। आगामी चैत 3 गतेदेखि हुने परीक्षामा 5,38,182 जना विद्यार्थी सहभागी हुँदैछन्, जसमध्ये नियमिततर्फ 4,68,400 विद्यार्थी सामेल हुँदैछन्। प्राविधिकतर्फ 3,703, आंशिक ग्रेड वृद्धितर्फ 50,873 विद्यार्थी परीक्षामा सामेल हुने भएका छन्। परीक्षाका लागि 1,923 वटा परीक्षा केन्द्र तोकिएको नियन्त्रक रेग्मीले बताउनुभयो। परीक्षाका लागि 2,5646 जना सहायक केन्द्राध्यक्ष र 22,461 जना निरीक्षक तोकिएका छन्। बर्दियाको बडैया ताल 5 स्थित बडैया ताल कटेजमा आगलागी हुँदा 8 लाख रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। फुसको छाना भएको सो कटेजको काउन्टरमा रहेको मैनबत्ती सल्गेर आगलागी भएको प्रहरीले जनाएको छ। सो घटना सदरमुकाम गुलरियाबाट करिब 25 किलोमिटर पूर्व उत्तरमा भएको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।